वर्षको उमेरमा बिधुवा हुँदै गर्दा सेकेन्ड म्यारिज गरेर ऐस आरामको जीवन बिताउन सक्थ्यो होला। विदेशी भूमिमा गएर पलायन हुन्थ्यो होला, रमाइलो गर्थ्यो होला। तर किन यही माटोलाई, यही देशलाई माया गर्नुपर्छ भनेर मेरो जीवनको उर्वर समय मैले यही ठाउँमा खर्चिएको छु। यहाँहरूलाई अवगत नै छ होला, केराबारी फाङ्दुवाको चारजना बच्चाहरू जसले आँखा देख्नुहुन्न थियो, यही केराबारीको बिचमा मैले सेलरोटी बेचेर मैले उनीहरूलाई उपचार गरेको थिएँ। धेरै मान्छेले सहयोग गर्नुभएको थियो। मैले नेपालबाट राष्ट्रिय नारी अवार्ड पाएको थिएँ तीनचोटि, एकचोटि होइन, तीनचोटिमा पनि मैले पाएको थिएँ सामाजिक काम गरेर। अब मैले तपाईँहरूलाई माग्ने बेला आएको छ। आज तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु म, हाम्रा अग्रज दाईहरूलाई तपाईँहरूलाई दिएको मत अब तपाईँहरूको छोरी चेलीहरूलाई फिर्ता दिने अवस्था आइसकेको छ। त्यो पैसो दिएको, सरपटी दिएको मतहरू अब तपाईँहरूले फिर्ता दिनुपर्ने अवस्था आइसकेको छ। तसर्थ सम्पूर्ण केरावासी महानुभावहरूलाई अब तपाईँहरूको भाग्य र भविष्य गर्नको लागि, तपाईँको ठाउँको विकास गर्नको लागि, तपाईँको ठाउँलाई समृद्ध बनाउनको लागि, तपाईँ आफै समृद्ध समाज बन्नको लागि अब तपाईँहरूको सोच अनि तपाईँहरूको मन परिवर्तन हुन आवश्यक छ। तपाईँको मत परिवर्तन हुन आवश्यक छ। एकावा देशमा हाम्रो नेपाल थियो रे भन्न मात्रै पाउँछौँ। त्यसैले अब परिवर्तनको पालो आएको छ। आदरणीय केरावासी महानुभावहरू, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो देशको लागि के दिन सकिन्छ भनेर आएको मान्छे हो म। यो देशबाट लिने आशा मैले कहिले राखिनँ। तपाईँ जीवनमा पहिलोचोटि मत हाल्दै हुनुहुन्छ, भर्खरै तपाईँले भोट लिस्टमा आफ्नो मतदाता बनाउनु भएको छ, हुनुभएको छ भने जीवनको पहिलो भोट यस्तो चिन्हलाई हाल्नुहोस् जसले तपाईँलाई बाँच्न सिकायो, जसले तपाईँलाई अब त्यही ठाउँमा मर्न पनि तपाईँलाई उसले सहयोग गर्छ। त्यही चिन्ह हो माटो। त्यसैले तपाईँले माटोमा मत हाल्नुहोस्। तपाईँले धेरैचोटि अरू अरू पार्टीलाई मत लगाइसक्नु भएको छ भने पक्कै पनि अब तपाईँले मत परिवर्तन गर्नुहोस्। यहाँलाई मेरो अनुरोध गर्न चाहन्छु, यहाँहरूकै पालामा विकास सम्भव हुन्छ। हामी फेरि चुनावी दौरानमा यहाँहरूको घर दैलोमा आउने नै छौँ।